सर्वप्रथम सबभन्दा पहिले म यो नयाँ टेलिभिजन जुन नाइस टेलिभिजन आउँदैछ त्यसलाई म शुभकामना दिन चाहन्छु। यो चौथो अङ्गको रूपमा मुलुकभर सही सूचना प्रभावित गरोस् र यसले जनताका समस्या र न्यायका लागि अनि मानवाधिकारको लागि काम गरोस्, प्रेस फ्रिडममा काम गरोस्, म यो शुभकामना दिन चाहन्छु। र त्यस्तै मिडिएसन नेपाल र नाइस टेलिभिजनको बिचमा जुन एउटा न्यायको लागि मेलमिलाप भन्ने जुन कार्यक्रम सुरु गर्दैछ यसको लागि पनि म शुभकामना दिन चाहन्छु। जसले के गर्दछ भने अहिले मेलमिलाप भनेको यो एउटा न्यायिक पद्धति बनेको छ मुलुकमा। मुद्दा मामिलाको फैसला गर्ने कार्य अदालतबाट, अदालतभित्र अथवा बाहिर एउटा फैसला गर्नुभन्दा पनि मेलमिलापको माध्यमबाट समाधान होस् भन्ने जुन किसिमको सोच मुलुकमा विकसित भएको छ त्यसलाई कार्यान्वयन गर्न यो दुवै संस्था मिडिएसन नेपाल र नाइस टेलिभिजन मिलेर जुन न्यायको लागि मेलमिलाप टक सो प्रोग्राम राख्दै हुनुहुन्छ, यसले नेपाली जनतालाई भोलि कुनै समस्या पर्यो भने पनि मिलेर नै समाधान गर्ने उपायहरू यसले अवलम्बन गर्नेछ र यो कार्यक्रमबाट न्यायकर्मी, न्याय क्षेत्रमा काम गर्ने सबै लाभान्वित हुनेछन्। त्यसका अलावा नेपाली जनतालाई पनि यसले सही सूचना प्रदान गरेर मेलमिलाप गर्ने एउटा पद्धतिको विकास गर्न सहयोग पुग्नेछ भन्ने मैले आशा लिएको छु। त्यसैले म नाइस टेलिभिजनलाई नयाँ भएको कारणले यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। त्यस्तै यो जुन कार्यक्रम हुँदैछ यसको पनि पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
नमस्कार। यो मिडिएसन नेपाल र नाइस टेलिभिजनले चाहिँ नि यो जुन मेलमिलापको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ त्यसको लागि हार्दिक शुभकामना छ र यो कार्यक्रम यहाँहरूको कुनै छोटो समयको लागि नभएर निरन्तरता जाओस्। मेलमिलापले यो परिवार पक्ष, परिवार र समाजमा द्वन्द्व होइन, त्यसको चाहिँ शान्ति कायम गर्ने भएकोले यो मेलमिलाप एकदमै महत्त्वपूर्ण विषय हो र यो मेलमिलाप गराउनु सहज कुरा पनि होइन। त्यसमा पनि महिला मेलमिलापकर्ताको लागि चाहिँ यो चुनौतीपूर्ण र छ भनेदेखि साथसाथै त्यहाँ धेरै अवसरहरू पनि छ। पक्षहरूले विश्वास, महिला विशेष त महिला पक्षहरू भएको अवस्थामा महिला मेलमिलापकर्ता भयो भनेदेखि त्यहाँ विवादमा चाहिँ नि मेलमिलाप गराउन सहज, पक्षले एकदमै सहज रूप लिने हुँदाखेरि पक्षले महिला मेलमिलापकर्तालाई विशेष विश्वास गर्छ। त्यसैले त्यो गर्दाखेरि महिला मेलमिलापकर्तालाई पनि के हुन्छ भने आफूले मेलमिलाप गराउँदाखेरि दुईटै पक्ष जब सहमतिमा आएर मेलमिलाप हुन्छ भने त्यहाँ विवाद होइन, त्यहाँ समाधान गरेर जाँदाखेरि त्यो मेलमिलाप गर्दाको अवस्थाले चाहिँ धेरै नै सन्तुष्टि पनि मिल्छ। यसले सामाजिक न्याय प्रदान गरेको महसुस हुन्छ।
नमस्कार दर्शकवृन्द, म सन्तोष राणा मगर। शब्द ओम हो, शब्दले नै जगत सिर्जना गर्छ, शब्दले नै जगत विनाश गर्छ। मेलमिलाप पद्धतिमा विवादलाई हामी ओमको रूपमा चिन्छौँ। ओम ब्रह्मा हो, ओम विष्णु हो, ओम महेश हो। विवादका सिर्जक हामी, विवादका पालक हामी, विवादका संहारकर्ता पनि हामी। त्यसैले हामीहरूकै संलग्नतामा हाम्रो विवादको हामी आफै समाधान गरौँ। त्यसका लागि हामी हरेक महिनाको पहिलो र तेस्रो शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म मेडिएसन नेपाल र नाइस टेलिभिजन एचडीको संयुक्त प्रस्तुति यो हो कार्यक्रम मेलमिलाप।
नमस्कार महेन्द्र सर।
नमस्ते।
यो कार्यक्रम मेलमिलाप, न्यायका लागि मेलमिलाप भन्ने कार्यक्रम चाहिँ नाइस टेलिभिजन र मिडिएसन नेपालको सहकार्यमा सञ्चालन भइरहेको छ। यो कार्यक्रममा यहाँलाई यो कार्यक्रमप्रतिको आफ्नो दृष्टिकोण, आफ्नो भनाइ केही राखिदिनु हुन अनुरोध।
सर्वप्रथम त म नाइस टेलिभिजन र मिडिएसन नेपाललाई विशेष आभार व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले आफ्नै सहकार्यमा जुन यो कार्यक्रम सञ्चालन गर्नुभएको छ र जनचेतनाको लागि जुन अभियान सुरु गर्नुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र मलाई पनि यहाँ निम्ता गरेकोमा विशेष धन्यवाद दिँदै यहाँका केही जिज्ञासाहरू छन् भने राखिदिन अनुरोध गर्दछु।
धन्यवाद महेन्द्र सर। कुरो चाहिँ सुरुवात गर्नुपर्दा यहाँलाई कुन परिवेशले कसरी न्याय यो मेलमिलापका पिता, पायोनियर अफ मिडिएसन भनेर जुन पगरीले सम्बोधन गरिएको सुनिरहेको छु मैले, यो कसरी यसलाई तपाईँले लिनुभएको छ?
बडा प्रश्न सरल सोध्नुभयो, जवाफ मेरो लागि पनि जटिल छ। जुन बेलामा मैले अन्य मुलुकहरूको मेलमिलाप पद्धतिको बारेमा थाहा पाएँ तब यो नेपालको आवश्यकता हो र न्यायको सहज पहुँचको आवश्यकता हो भनेर नेपालमा चर्चाको विषय बनाएको थिएँ। र त्यो चर्चाको विषय हुन सकेन सुरुमा, किनभने मिडिएसन अथवा मेलमिलाप भन्ने कुरा चाहिँ कुनै कानुनी विश्वविद्यालयमा कानुनका क्षेत्रमा पनि यो पढाइ हुँदैन थियो नेपालमा। र यसलाई बिस्तारै यो मेलमिलाप पद्धतिको बारेमा अलिकति सरोकार चाहिँ सर्वोच्च अदालतले राखेको थियो। सर्वोच्च अदालतको न्यायाधीशहरूको सम्मेलनमा मेलमिलाप पद्धतिको बारेमा राखिएको थियो, तर त्यसलाई पनि अगाडि बढाउन सकेको थिएन। जब युएन हेडक्वार्टरबाट युएनडिपी मार्फत मेलमिलाप पद्धतिको अभियान सुरु गर्ने कार्यक्रम भयो, त्यसमा मलाई युएनडिपीबाट नेसनल कन्सल्टेन्टको रूपबाट राखियो र सर्वोच्च अदालत, कानुन मन्त्रालय र युएनडिपीले है यसलाई संयुक्त रूपबाट मेलमिलाप पद्धतिलाई अगाडि बढाउन सुरु गर्यो।
हजुर
त्यसमा म सुरुदेखि नै लागिरहेको छु र अहिले सबभन्दा ठुलो योगदान चाहिँ कसलाई दिनुपर्छ भने सर्वोच्च अदालतले नै दिनुपर्छ।
हजुर।
ती सर्वोच्च अदालतले नै मेलमिलाप पद्धतिको संस्थाको विकासको लागि, ऐन निर्माणको लागि र आफ्ना नियमावली परिवर्तनको लागि सर्वोच्च अदालतले बढी गरेको थियो र त्यसमा चाहिँ म निरन्तर एउटा सहकार्य गर्दै अगाडि बढेको हुँ र अहिलेसम्म पनि बढिराखेकै छु।
यो मेलमिलाप अभियानमा लागिराख्नु भएको छ, लामो समय तपाईँको भइसकेको छ। अहिले तपाईँलाई यो मेलमिलापकर्ता अथवा मेलमिलाप मिडिएटरको रूपमा कहाँ कहाँ कसरी वैधानिकता, त्यसलाई कसरी लिगलाइज गरिएको छ, त्यो कुरामा अलिकति प्रश्न पार।
राम्रो प्रश्न सोध्नुभयो। यो वास्तवमा सबैले थाहा पाउनुपर्ने प्रश्न पनि हो, किनकि पहिला पहिला मेलमिलापकर्ता भनेको साधारण व्यक्ति, गाउँका ठुला ठालु पञ्च जो जो थिए तिनीहरूले गर्दै गरेका थिए। यो हाम्रो परम्परा पद्धति अनुसार। जब मेलमिलाप पद्धतिको सिप र प्रक्रियाका कुराहरू आए र अन्तर्राष्ट्रिय स्तरको मापदण्ड बमोजिमको सिप र प्रक्रिया जब लागू गर्नुपर्ने हो, त्यो बेलामा मेलमिलापकर्ताहरू उत्पादन गर्नुपर्ने आवश्यकता पर्यो। त्यसमा सर्वोच्च अदालतले आफ्नो जिल्ला अदालत नियमावली संशोधन गरेर मेलमिलाप पद्धति र प्रक्रियालाई प्रयोग गर्नको लागि जनशक्तिहरू तयार गर्ने काम गरे, जसमा मैले नै प्रमुख प्रशिक्षकको रूपमा भूमिका खेल्ने मौका पनि पाएँ। त्यतिखेर हामीले मेलमिलापकर्ता तयार गर्दाखेरि 2 दिनको अभियानबाट सुरु गरेका थियौँ, 2 दिनको तालिमबाट सुरु गरेका थियौँ। 2 दिनको तालिमबाट हामीले मेलमिलाप मेला 3वटा जिल्ला अदालतमा मेलमिलाप मेला पनि लगाइयो र यो उदयपुर, पर्सा र बारामा यो 3 जिल्लामा मेलमिलाप मेला लगाएपछि विवादित पक्षहरू पनि उत्प्रेरित भए, अदालतका न्यायाधीशहरू पनि उत्प्रेरित हुनुभयो र कानुन व्यवसायहरू पनि उत्प्रेरित भयो।
कहाँ कहाँ गरिएको थियो?
त्यतिखेर लगभग 65% विवादहरू 2 दिनको तालिम लिएका मेलमिलापकर्ताहरूले समाधान गर्न सके। यो बडा खुसीको कुरा हो र त्यतिखेर नौलो विषय भए पनि उहाँले बडा मेहनतका साथ गर्नुभयो। त्यस पछाडि सर्वोच्च अदालतले अरू 10वटा जिल्ला अदालतमा पनि प्रयोग गर्यो र त्यहाँ मेलमिलापकर्ता तयार गर्न 3 दिनको तालिम दिइयो, एक दिन थपियो। 3 दिनको तालिमले अलिक परिपक्वता आउन थाल्यो। त्यस पछाडि जिल्ला अदालतको चौथो नियमावली जब संशोधन भयो, चौथो संशोधन भयो, त्यतिखेर चाहिँ फेरि हामीले 5 दिनको ट्रेनिङ दिन थाल्यौँ।
हजुर
अभियान 2 दिनबाट सुरु भयो, त्यस पछाडि कार्यक्रम 3 दिनबाट सुरु भयो र 5 दिनको तालिम चाहिँ संस्थागत विकास गर्ने है बाट सुरु भयो। 5 दिनको तालिम सुरु गर्नुभन्दा अगाडि सर्वोच्च अदालतले सर्वोच्च अदालत नियमावली र तत्कालीन पुनर्गठन अदालत नियमावली पनि संशोधन गरेर मेलमिलाप पद्धतिलाई आफ्नो कार्यक्षेत्रभित्र राख्यो। त्यस पछाडि हामीले 5 दिनको तालिम सञ्चालन गऱ्यौँ, दिनको 8 घन्टाले 40 घन्टा है। 5 दिनको तालिममा त्यसलाई आधारभूत तालिम भन्यो, जुन अन्य देशहरू, सबै देशमा त होइन, अन्य देशहरूमा पनि 40 घन्टाको तालिमलाई चाहिँ मान्यता दिएको छ। र मेलमिलापकर्ता अब चाहिँ है उत्पादन गर्दाखेरि 3-4वटा कुरा अब ऐनले पनि राखेको छ। विशेष गरेर 25 वर्ष मुनिको व्यक्ति मेलमिलापकर्ता हुन सक्दैन, नेपालको नागरिक हुनैपर्छ, नैतिक पतनदेखि नै फौजदारी अभियोग नलागेको हुनुपर्छ र कोर्टको अदालतको विवाद हेर्नको लागि स्नातक पढेको हुनुपर्छ र कम्तीमा अहिले ऐनमा 40 घन्टा लेखे पनि अहिले आधारभूत तालिम लिनुको लागि 48 घन्टाको लगातार तालिम लिनुपर्छ। त्यो तालिममा कुनै पनि सेसन अथवा कक्षा सत्र छोड्न पाइँदैन।
यो त कम्प्लिट गर्नैपर्छ। यसरी मेलमिलापकर्ताहरूलाई दक्ष जनशक्तिको रूपबाट उत्पादन गर्न सुरु गरियो।
अनि यस्तो मेलमिलापकर्ता अथवा दक्ष जनशक्तिको रूपमा अदालतभित्र सन्निहितको रूपमा रहेका मेलमिलाप केन्द्रहरू होस् अथवा कुनै ठाउँमा बसेको मेलमिलाप, कुनै अदालतभन्दा बाहिरका कुनै त्यस्ता मेलमिलाप केन्द्रहरू छन् भने के कति केन्द्रहरू छन्, तिनीहरूले कसरी काम गरिरहेको छ भनेर केही त्यसमा भनिदिन सक्नुहुन्छ?
हुन्छ, यो प्रश्न अलि लामो जवाब हुन सक्छ। जुन बेलामा सर्वोच्च अदालतले मेलमिलाप पद्धतिलाई अङ्गीकार गर्यो त्यतिखेर जनशक्तिको रूपबाट उत्पादन गर्नुपर्ने भयो र हामीले अथवा सर्वोच्च अदालतले के गर्यो भने कानुन व्यवसायीहरू र न्यायाधीशहरूलाई तालिम दिन सुरु गर्यो। र कानुन व्यवसायीहरूले, अब मलाई भन्नुपर्दा दुःख लाग्छ, त्यो अवस्थामा मेलमिलाप पद्धतिलाई विरोध गरे कि हामीहरूलाई यो बन्चरोमा खुट्टामा बन्चरो हान्ने विधा हो यो, हामी कानुन व्यवसायीहरूको सोता आएको भनेर विरोध गर्नुभयो।
ए
तर सर्वोच्च अदालतले मानेन।
हजुर।
सर्वोच्च अदालतले के गर्यो, यो न्यायको लागि आएको विधा हो, कानुन व्यवसायले बहिष्कार गरे तापनि तर अदालतले आफ्ना कोर्ट अफिसरहरू, न्यायाधीशहरूलाई तालिम दिन थाल्यो। अदालतले जब आफ्नो प्रवेश गराएपछि कानुन व्यवसायले पनि के हो त भनेर चासो राख्नुभयो र अहिले कानुन व्यवसायहरू पनि सबै मेलमिलापकर्ताको रूपबाट धेरैले तालिम लिइसक्नु भएको छ, वरिष्ठ अधिवक्ताज्यूहरूले, र अहिले पनि उहाँले मेलमिलाप पद्धतिको महत्त्व बुझ्नुभयो। यो चाहिँ वास्तवमा सरल न्यायको पहुँच रहेछ र यो हाम्रो कानुन व्यवसायहरूको पनि हाम्रो एउटा कर्तव्य बोध रहेछ भन्ने खालको बोध पनि गर्नुभयो। यसरी मेलमिलापकर्ताहरू, कानुन व्यवसायीहरू, कोर्ट अफिसरहरू र सामाजिक अभियन्ताहरू जो समाजमा नाम कमाएका, समाजमा प्रतिष्ठा राखेका व्यक्तिहरूलाई पनि मेलमिलापकर्ताको रूपबाट तालिम दिएर उहाँलाई तालिम दिन थालियो।
हुन्छ, हाम्रो कुराकानीलाई फेरि जोडौँला। अहिले केही समयको लागि चाहिँ छोटो विज्ञापन लिन चाहन्छु।
सबभन्दा पहिला नाइस टेलिभिजनलाई धेरै धेरै शुभकामना छ। न्यायका लागि मेलमिलाप भन्ने जुन कार्यक्रम चलाउन लाग्नु भएको रहेछ, यो कार्यक्रम तपाईँहरूको एउटा संस्थागत विकास होस्। यो कार्यक्रमले जनता समक्ष न्यायका लागि मेलमिलाप भन्ने जुन सन्देश पुर्याउन सक्नुभयो भने र धेरैभन्दा धेरै व्यक्ति व्यक्तिबिचको जुन द्वन्द्व छ, व्यक्ति व्यक्तिबिचको चाहिँ जुन अन्तर्द्वन्द्व, मुद्दा मामिला, एउटा घरायसी झगडा, यी सबैलाई चाहिँ मेलमिलापको माध्यमबाट समाजमा परिवारमा शान्ति हुन सक्छ र सबै चाहिँ मुद्दा लड्नुभन्दा वाद विवादलाई मेलमिलापको माध्यमबाट सबै पक्षले विन विनको सिस्टमबाट एउटा परिवार, एउटा समाज र राष्ट्र पनि एउटा समाजको सामाजिक न्याय प्राप्ति हुन्छ भन्ने चाहिँ त्यो सन्देश यो न्यायका लागि मेलमिलाप कार्यक्रमले दिन सकोस् भन्ने मेरो शुभकामना छ।
यो नाइस टेलिभिजन अनि त्यसपछि मिडिएसन नेपाल को संयुक्त आयोजनामा जुन यो टेलिभिजन मार्फत मेलमिलाप सम्बन्धी अवेरनेस क्रिएट गर्ने गरेर जुन यो कार्यक्रम सञ्चालन भएछ, यसमा हामी मेलमिलापकर्ताहरू असाध्यै खुसी छौँ र यो कार्यक्रमको निरन्तरताको निम्ति हाम्रो नियामक निकाय मेलमिलाप परिषदले जुन सहयोग गरिराखेको छ, समन्वय गरिराखेको छ, त्यसप्रति पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ।
यो नाइस टेलिभिजनले जनतालाई चेतना जगाउने सन्दर्भमा र चेतना जगाउने कार्यमा सफलता प्राप्त गरोस् भन्ने मेरो शुभकामना छ। साथसाथै नाइस टेलिभिजनले आफ्नो कार्यक्रम सञ्चालन गर्दा सुरुकै अवस्थामा मेलमिलाप सम्बन्धी कार्यक्रम न्यायका लागि मेलमिलाप भन्ने टक प्रोग्राम राखेको रहेछ। यो प्रोग्राम न्यायमा पहुँच भन्ने जुन हाम्रो नारा छ, न्यायमा पहुँचको लागि यसले सूचना सम्प्रेषण गर्छ र गर्नेछ भन्ने मेरो अपेक्षा छ। यसमा सफलता प्राप्त गर्नेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु।
नाइस टेलिभिजन जो अहिले नयाँ प्रसारण हुन थालेको छ, वास्तवमा त्यसले एउटा जनतालाई सुसूचित हुने भनौँ हरेक हिसाबले, त्यो राजनीतिक विषयवस्तु हुनसक्छ, सामाजिक विषयवस्तु हुनसक्छ, आर्थिक विषयवस्तु हुनसक्छ अथवा सांस्कृतिक विषयवस्तु हुनसक्छ। धेरै विषयहरूमा चाहिँ एउटा सुसूचित गर्ने कुरामा चाहिँ यो नाइस टेलिभिजन जो अहिले प्रसारणमा आएको छ नयाँ रूपमा, त्यसले एउटा सफलता प्राप्त गरोस्, यसले वास्तव जनताको सूचित हुने अधिकारलाई चाहिँ सुनिश्चित गरोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर अहिले यो नाइस टेलिभिजनसँग मेडिसन सेन्टर, मेडिसन संस्थाले चाहिँ पनि मतलब एउटा सहकार्य गरेर न्यायमा पहुँच पुर्याउन जनतालाई चाहिँ मेलमिलाप गराउने हरेक मुद्दाहरूमा चाहिँ त्यो प्रयास गर्ने चाहिँ उद्देश्यका साथ त्यसले पनि एउटा सहकार्य गर्न प्रयास गरेको स्थिति रहेछ। अब त्यसले पनि वास्तवमा चाहिँ यो अहिले मुद्दा मामिला बढी खर्चिलो अथवा टाइम लाग्ने र आफ्नो बारेमा चाहिँ निर्णयहरूले गर्ने स्थिति फैसला गर्दा त्यो हुने, त्यसो भए हुनाले वास्तवमा मेलमिलाप गर्ने कुरो बडो महत्त्वपूर्ण कुरो हो र मेलमिलाप गराएर चाहिँ मुद्दालाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने जुन उद्देश्यका साथ सहकार्य नाइस टेलिभिजनसँग सहकार्य गरेर अगाडि बढ्ने जुन योजना साथ भनौँ न कार्यक्रमहरू तय गर्ने, प्रसारण गर्ने काम गरिरहेको छ। अब त्यसले पनि एउटा चाहिँ सफलता प्राप्त गरेर अगाडि जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
छोटो विज्ञापनपछि पुनः हाम्रा विज्ञ महेन्द्र प्रसाई सरसँगको कुराकानीलाई फेरि अगाडि बढाउन चाहन्छु। महेन्द्र सर, अहिलेसम्म यो मेलमिलाप सम्बन्धी भइगइरहेको कानुनी व्यवस्थाहरू के कस्ता छन्, त्यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
निकै लामो प्रश्न हो, तर म छोटकरीमा जवाफ दिन्छु। कानुनी व्यवस्थाको कुरा गर्नुहुन्छ भने साउथ इस्ट एसियामै नेपालको सर्वोच्च अदालत पहिलो हो जसले आफ्नो जिल्ला अदालत नियमावली, पुनरावेदन अदालत नियमावली, स्वतः अदालत नियमावली परिवर्तन गरेर संशोधन गरेर मेलमिलाप पद्धतिलाई कानुनी मान्यता दियो। त्यति मात्रै होइन, मेलमिलाप पद्धतिलाई संस्थागत विकास र सेवाग्राही, लाभग्राही र मुद्दामा परेका मान्छेहरूलाई त्यसप्रति उत्प्रेरणा गराउनलाई मेलापत्रबाट पाउने बक्सुरी पनि माफी गर्यो। त्यो ठुलो हिम्मत गरेको थियो सर्वोच्च अदालतले। साउथ इस्ट एसियामै नेपाल त्यो सर्वोच्च अदालत सबभन्दा अग्रणी भूमिका लेखिन्छ। त्यस्तै सर्वोच्च अदालतबाटै रिटायर हुनुभएको लक्ष्मण अर्याल जो अन्तरिम संविधानको अध्यक्ष बन्नुभयो, उहाँले अन्तरिम संविधानमै न्यायको सहज पहुँच भन्ने शब्द राख्नुभयो। त्यहाँदेखि सर्वोच्च अदालतको एउटा गरिमा वृद्धि भयो र सर्वोच्च अदालतकै पहलमा, सर्वोच्च अदालतकै निरन्तर पहलमा मेलमिलाप पद्धति सम्बन्धी ऐनको व्यवस्था गरियो। त्यो सर्वोच्च अदालतको ठुलो योगदान छ। र मेलमिलाप सम्बन्धी ऐन 2068 जब संसदबाट पास भयो त त्यसलाई लागू गरेको थिएन है, त्यो लागू 70मा आएर लागू भयो है। एउटा मूल कानुन मेलमिलाप परिषदको अम्ब्रेला एक्ट भन्छौँ, त्यो छाता ऐन चाहिँ मेलमिलाप ऐन थियो, त्यसको नियमावली पनि आयो र त्यसै बमोजिम मेलमिलाप परिषदको गठन भयो, जुन परिषदमा पहिलो व्यक्तित्व सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश गिरीश चन्द्रलाल श्रीमान त्यसको अध्यक्ष हुनुभयो है। यसरी कानुनी व्यवस्थाको लागि अग्रणी भूमिका उहाँको पनि छ। त्यस्तै किसिमले जब मेलमिलाप सम्बन्धी ऐन आयो, त्यो ऐनले के देखाइदियो भने अदालतमा भएका विवादहरू, अदालत बाहेकका विवादहरू पनि मेलमिलाप पद्धतिबाट सहज ढङ्गले न्यायको पहुँच हुन गयो सर्वसाधारणको लागि। र खुसी लागेको छ मेलमिलाप पद्धतिलाई सर्वोच्च अदालत, कानुन मन्त्रालय, सबै सरकारवालाहरू, नेपाल बार एसोसिएसनले यति मन पराइदियो र यति प्रभावकारी ढङ्गले अगाडि बढाउनु भयो कि नेपालको संविधानको राज्यको निरपेक्ष सिद्धान्तमा मेलमिलाप पद्धतिलाई राखियो। सोही बमोजिम स्थानीय सरकार ऐन कार्यान्वित सञ्चालन ऐन आयो, त्यसमा प्रत्येक गाउँपालिका नगरपालिकामा मेलमिलाप सम्बन्धी विषयहरू नै तोकेर, विवादहरू नै तोकेर 24 प्रकारका विवादहरू तोकेर नै मेलमिलापबाटै विवाद समाधान गर्ने कानुनी व्यवस्था गरियो। अब यसबाट के बुझ्नुहुन्छ यहाँले भने सर्वोच्च अदालतको पहलबाट मेलमिलापको वैधानिकता आउँदै गयो र संविधानले पनि यसलाई वैधानिकता दियो। सोही बमोजिम स्थानीय निकायका सबै सरकारहरू, स्थानीय सरकारहरूलाई उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन गरेर 24 प्रकारका विवादहरू मेलमिलाप पद्धतिबाट समाधान गर्ने व्यवस्था गरियो। अब बुझ्नुहोस् कानुनी व्यवस्था कहाँसम्म पुग्यो, संविधानदेखि लिएर गाउँपालिका नगरपालिका अझ केसम्म गरिएको छ भने प्रत्येक वडामा पनि मेलमिलाप केन्द्र खोल्न सकिनेछ भनेको भोलि क्षमता भयो भने प्रत्येक गाउँपालिका नगरपालिकाको वडा वडामै विवाद समाधानहरू हुन्छन्। र खालि समस्या के भने कानुन बमोजिम व्यवस्था भए तापनि दक्ष जनशक्तिको चाहिँ अभाव भइराखेको छ स्थानीय निकायहरूमा, स्थानीय सरकारहरूमा। तर ढुक्क के छ भने सबै जिल्ला अदालतमा मेलमिलापकर्ताहरू छन्, नेपाल बार एसोसिएसनका सबै इकाइहरूमा मेलमिलापकर्ताहरू छन्।
स्थानीय निकायले आफूले तयार नगरिन्जेलसम्मलाई ती कानुन व्यवसायी जो मेलमिलापकर्ता भएका छन् उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छु।
भनेपछि यसरी बुझ्न सकिन्छ, अब विवाद समाधानको लागि ठाउँको ठाउँ विवाद चाहिँ निरूपण गर्न सकिने भयो अथवा ठाउँको ठाउँ चाहिँ विवाद मिलाम हुन सक्ने स्थिति भयो, अथवा घर परिवारको जुन सम्बन्ध छ तुरुन्तको तुरुन्तै अब प्रहरीका अनि अथवा जिल्ला प्रशासन कार्यालय सदरमुकामतिर विवादलाई लिएर जाने, उजुरी गर्नुपर्ने अथवा अदालतलाई जानु नपर्ने, ती स्थानीय न्यायिक समितिले नै गर्ने भन्ने भन्नुभएको हो।
हजुर हजुर, जुन विवादहरू स्थानीय सरकारलाई जिम्मेवारी लागेको छ त्यसलाई हेर्ने हो भने घर परिवारका विवाद, छिमेकी बिचका विवाद, टोल समुदाय बिचका विवाद र स्थानीय विकास निर्माणका विवादहरू उनीहरू अदालत जानु नपरोस्। सबभन्दा पहिला मेलमिलापको लागि अब स्थानीय सरकारको न्यायिक समितिमा जान्छ वा वडामा मेलमिलाप केन्द्र खोले अब त्यहाँ जान्छ। जुन अहिले यहाँले भन्नुभयो नि, जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ, जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास धमलिन्छ है। यदि यो मेलमिलाप पद्धतिलाई वडा वडामा, गाउँ गाउँमा, नगर नगरमा पुर्याउने हो भने हामीले के प्राप्ति गर्छौँ कि जो न्याय खोजिरहेका छन् आफ्नै आत्मसम्मानका साथ मेलमिलाप पद्धतिबाट उनीहरूले अब न्याय आफैबाट निकाल्छन्। त्यसैले हाम्रो समस्या हाम्रै समाधान मेलमिलाप भन्ने नारा राखिएको छ।
हुन्छ, समय दिनुभयो, अत्यन्त व्यस्तताको बावजुद पनि यहाँलाई नाइस टेलिभिजन र मिडिएसन नेपालको तर्फबाट हामी धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद। नाइस टेलिभिजन र मिडिएसन नेपालले जो यो कार्यक्रम सुरु गर्यो, मैले थाहा पाएअनुसार यो कार्यक्रम कुनै वैदेशिक अनुदान अथवा कसैको सहयोगबाट नचलेर मिडिएसन नेपाल र नाइस टेलिभिजनको आफ्नो आन्तरिक क्षमताबाट सञ्चालन गर्दै आउनुभएको रहेछ। यसलाई साह्रै खुसी लागेको छ र मलाई पनि यहाँहरूको यस कार्यक्रममा बोल्ने मौका दिनुभयो, केही धारणा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। नमस्ते।
नमस्कार।
यस कार्यक्रमलाई तपाईँ युट्युब मार्फत पनि, नाइस टेलिभिजनको युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ र फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, अर्को भागसम्मको लागि बिदा दिनुहोस्। नमस्कार,